यदि तपाईँ जिम ओनर हो भने आज म तपाईँलाई यस्तो पाँचवटा कुराको बारेमा भन्दैछु जसलाई तपाईँले ट्र्याक गर्नुपर्छ। यसलाई तपाईँले ट्र्याक गर्नु भएन भने चाहिँ तपाईँ पछि परेको थाहा हुँदैन, तपाईँको बिजनेस कहिले डुब्यो, कहाँ डुब्यो, के भएर डुब्यो, तपाईँलाई केही पनि थाहा हुँदैन। र यदि तपाईँले यो पाँचवटा कुरालाई राम्रोसँग ट्र्याक गर्नुभयो भने चाहिँ तपाईँको बिजनेस यसरी ग्रो हुन्छ, सबै कुरा तपाईँको कन्ट्रोलमा हुन्छ, तपाईँलाई सबै कुरा थाहा हुन्छ, मेरो बिजनेसमा के भइरहेछ, कस्तो भइरहेछ, मैले अब के गर्नुपर्छ। So these are the 5 things that every gym owner need to track. तपाईँले पनि ट्र्याक गर्नुपर्छ। यति भन्दै अब भिडियो सुरु गरौँ। नमस्ते, मेरो नाम प्रज्वल पन्त, म जिम ग्रोथ नेपालको अनर। मेरो कम्पनीले जिमहरूलाई सेल्स, मार्केटिङ, म्यानेजमेन्ट गरेर पैसा कमाउन हेल्प गर्छ। इन्ट्रोडक्सन मैले धेरै दिइसकेँ, सुनिरहेको मान्छेलाई त बोर लाग्ला होला, तर यो चाहिँ नयाँ मान्छेको लागि, जसले मलाई चिन्नु भएको छैन उहाँहरूको लागि, र चिन्ने मान्छेको लागि चाहिँ फेरि एकचोटि सुनिदिने के जान्छ र। सो पाँचवटा कुरामा सबैभन्दा पहिलो कुरा जुन तपाईँले ट्र्याक गर्नुपर्छ त्यो के हो थाहा छ? मन्थली रेभेन्यू हो। किनभने हामीले कति पैसा आइरहेको छ, कति पैसा आइरहेको छ भन्ने कुरा थाहा पाएनौँ, पैसाको फ्लो बारेमा बुझेनौँ भने त हामी डामाडोलमा पर्छौँ। अब सबैले भनिराख्नु भयो होला फेरि अभियस कुरा हो, रेभेन्यू जसले पनि ट्र्याक गर्छ, यसमा के ठुलो कुरा छ र भनेर। सो यस, तपाईँले रेभेन्यू ट्र्याक त गर्नुहुन्छ, तर तपाईँले के कुरा ट्र्याक गर्नुहुन्न भने रेभेन्यू कुन सोर्सबाट आइरहेको छ, आइदर जिमबाट आइरहेको हो कि ग्रुप क्लासेसहरूको लागि आइरहेको हो कि मान्छे, या तपाईँको जिममा नर्मल साउना, स्टिम, जकुची गर्न पनि मान्छे आइरहेको हो कि। So what getting you revenue, त्यो कुरा पनि तपाईँले ट्र्याक गर्नु जरुरी छ। त्योबाट थाहा हुन्छ कि ए यो महिना मसँग यसमा रेभेन्यू कम भयो, यो महिना मसँग यसमा रेभेन्यू बढी भयो, यताउता तपाईँले बुझ्न सक्नुहुन्छ। सो रेभेन्यू तपाईँले ट्र्याक गर्नैपर्छ र कति बढ्यो कति घट्यो तपाईँले चेकमा राख्नुपर्छ। सेकेन्ड कुरा जुन तपाईँले ट्र्याक गर्नुपर्छ त्यो हो एक्सपेन्सेस। अब यहाँ चाहिँ यो म पनि गिल्टी छु। म पहिला एज पिटी काम गर्दा होइन, मैले के गर्थेँ भने मैले महिनामा राम्रै पैसा कमाउँथेँ, तर मैले कति खर्च गरेँ भनेर चाहिँ म मतलबै गर्थेन। थकालीमा गएछ, थकाली खाछ, साँझ चाइनिज खाछ, के के खाछ यताउता होइन, महँगो महँगो रेस्टुरेन्टमा गएको छ, महँगो महँगो लुगा लगाएको छ, पैसा आछ त्योभन्दा फास्ट गइरहेछ। अब यसो हेर्दाखेरि मैले महिनामा 7-8 लाख 6-7 लाख आइरहेको छ, अनलाइनबाट पनि पैसा टन्नै आइरहेछ, बबाल कमाइरहेको छु, तर मसँग खल्तीमा पैसा कति पनि छैन। किन? किनभने मैले आफ्नो खर्चलाई ट्र्याक नै गरेको छैन कि। यदि मैले अहिले खर्च गर्ने बानी बनाएँ भने, मैले एउटा कुरा के रियलाइज गरेँ भने यदि अहिले हामीले पैसा कम हुँदाखेरि पनि खर्च गरिरहेछौँ भने पैसा बढी हुँदा हामीले खर्च नै गर्दो रहेछौँ कि। सो हामीले चाहिँ आफ्नो एक्सपेन्सेसलाई पनि ट्र्याक गर्ने गर्नुपर्छ, सो that कति पैसा खर्च भइरहेछ, के भइरहेछ भनेर बुझ्न सकियोस्। अब फेरि यहाँ के हुन्छ भने अब हामीले खर्च त ट्र्याक गर्ने भन्यौँ होइन, खर्च ट्र्याक गर्दाखेरि के हुन्छ भने मान्छेले खर्च धेरै गरेको देख्यो, ए मैले त खतरा पैसा खर्च गरिरहेको छु, अब सब कुरा बन्द गरिदिन्छु भनिदिनुहुन्छ कि, अनि चाहिने कुराको सब्सक्रिप्सन पनि हटाइदिने। अब कुनै सर्भिस होला तपाईँको जिममा जुन एकदमै इम्पोर्टेन्ट होला, ल तपाईँ एउटा सफ्टवेयर राख्नु भएको छ जसले तपाईँको मेम्बरसिप ट्र्याक गरिरहेछ, तपाईँले त्यसलाई नै क्यान्सल गरिदिनु भयो, तपाईँले कुनै भनौँ न अरू सफ्टवेयरहरूको सब्सक्रिप्सन हटाइदिनु भयो, तपाईँले चाहिने स्टाफलाई फायर गरिदिनु भयो खर्च कम गर्ने चक्करमा, भने त्यसले फेरि के गर्छ, ब्याकफायर गर्छ। तर तपाईँले चाहिने नचाहिने कुरामा गरेको खर्चलाई पठाउनु भयो भने त त्यसले तपाईँलाई प्रफिट दिन्छ। So we need to know हामीले केमा पैसा खर्च गरिरहेछौँ, कस्तो कुरामा हामीले पैसा खर्च गरिरहेछौँ, कति खर्च गरिरहेछौँ, त्योबाट हामीलाई कति आउटकम आइरहेछ होइन त। सो यो कुराहरू ट्र्याक गर्नु जरुरी छ। रेभेन्यू हेर्ने तर खर्च पनि हेर्नु पऱ्यो कि। कसै कसैले चाहिँ फेरि के भन्नु होला भने म यति पैसा कमाइदिन्छु कि मैले खर्चै ट्र्याक गर्नु नपरोस्, त्यो चाहिँ कहिले पनि हुँदैन। तपाईँले यदि त्यो सोच्नुहुन्छ भने चाहिँ तपाईँले भनौँ न अब अहिलेको जुन ह्याबिट छ नि तपाईँको म्यासिभ खर्च गर्ने, पैसा तपाईँसँग खर्च गर्ने बानी परेको हुन्छ, पैसा आउँछ अनि फेरि तपाईँले यो पैसा कहाँ खर्च गरौँ, कसलाई दिउँ कसलाई दिउँ भन्ने हुन्छ। सो पैसा कति आइरहेछ र कति गइरहेछ भनेर चाहिँ ट्र्याक तपाईँले गर्नुपर्छ। ट्र्याक गरेन भने पछि डामाडोल हुन्छ। प्लस अब यो खर्च कति कहाँ भइरहेछ भनेर थाहा पाउनु किन जरुरी छ भने के थाहा तपाईँले आफ्नो हिसाबले ओभरपे पो गरिराख्नु भएको छ कि, के थाहा तपाईँले आफ्नो स्टाफहरू बाहेक अरू कुनै ठाउँमा एक्स्ट्रा नचाहिने कुरामा पनि पैसा खर्च गरी पो राख्नु भएको छ कि। So that's why you need to track your expenses. अब थर्ड कुरा जुन तपाईँले ट्र्याक गर्नुपर्छ त्यो हो लिड। तपाईँको जिममा कतिजना मान्छेले यो महिना इन्ट्रेस्ट देखाए त, कतिजना मान्छेले जिम जोइन गर्न खोजे, त्यो कुरा तपाईँले ट्र्याक गर्नुपर्छ। लिड भनेको दुई टाइपको हुन्छ, एउटा कोल्ड लिड, एउटा हट लिड। तपाईँलाई मैले कोल्ड लिडलाई ट्र्याक गर्नु भनेको होइन, जो कोल्ड लिडहरू छ तिनीहरूलाई मतलब नगर्नु, तर तपाईँको जिममा कतिजना मान्छे सोध्न आए त, कतिजना मान्छेले फ्रन्ट डेस्कमा आएर कति यो प्राइस के हो भनेर सोध्न आए, कतिजना मान्छेले तपाईँको एडमा एप्लाई गरे, यो कुरा त तपाईँले ट्र्याक गर्नु पऱ्यो नि त। कतिजना मान्छेले तपाईँलाई मेसेज गरे वाट्सएपमा, इन्स्टाग्राममा जिमको मेम्बरसिपको बारेमा बुझ्नको लागि, यो कुरा ट्र्याक गर्नु भएन भने तपाईँलाई तपाईँको मार्केटिङले कस्तो काम गरिरहेछ, के भइरहेछ भन्ने कुरा थाहा हुँदैन। अनि यो कुरा ट्र्याक गर्नुभयो भने चाहिँ तपाईँलाई थाहा हुन्छ, ए मेरोमा यति लिड आइरहेको छ, यस्तो भइरहेको छ भनेर तपाईँले बुझ्नुहुन्छ। अब let's say तपाईँको जिममा तपाईँले सोचिराख्नु भएको छ कि मसँग 50जना मेम्बर आइरहेछ, यो तपाईँको जिममा एभ्री मन्थ 50जना मान्छे आइरहेछ, तर तपाईँको काउन्टरमा 200जना मान्छे सोध्न आइरहेको रहेछ, भनेपछि त तपाईँले 150जना मान्छेलाई त लस गर्नुभयो नि त। त्यो सेल्समा केही गडबडी भएर सेल्स राम्रोसँग गर्न नसकेर त्यो मान्छे गएको होला, होइन? 150जना मान्छे त यतिकै जाँदैन। सो अब त तपाईँले सेल्समा काम गर्नु पर्यो। यो कुरा तपाईँले कसरी थाहा पाउनुभयो? तपाईँले लिडहरूलाई ट्र्याक गरेर थाहा पाउनुभयो। यदि लिड ट्र्याक नगरेको भए तपाईँलाई थाहै हुन्थेन, ए 150जना मान्छे त फर्केर गइरहेछ भनेर। तपाईँलाई त के लाग्थ्यो भने ए 100जना मान्छे आयो भनेर तपाईँ खुसी हुनुहुन्थ्यो। अब यसलाई नै म एडको रूपमा दिन्छु। अब लिडहरू होइन त, इनबाउन्ड मेसेज, तपाईँलाई मान्छेहरूले मेसेज टन्नै गरिरहेछ सोसियल मिडियामा। दिनमा तपाईँलाई 100जना मेसेज, 100जनाले मेसेज गर्छ। 100जना त अलि धेरै नै भयो, त्यति सम्भवै छैन, सम्भव त छ तर अलि धेरै नै भयो। ल let's say 20जनाले तपाईँलाई दिनमा मेसेज गरिरहेछ, त्यो 20जनामा खालि तपाईँले एकजनालाई मात्र सेल गरिराख्नु भएको छ। सो यसको मतलब के हो भने तपाईँले जम्मा एउटा मात्रै सेल गर्न सक्नुभयो 20वटा मध्येमा। अब तपाईँलाई के लाग्छ भने वाह मैले एउटा सेल गरेँ एभ्री डे, तर इन रियालिटी 20जना मान्छे त फर्केर गइरहेछ। 20जनामा एकजनाले किन्नु भनेको कति पर्सेन्ट हो? जम्मा 5% हो। सेल्स भनेको तपाईँको 30देखि 20%को बिचमा हुनुपर्ने हो, होइन? यदि राम्रो सेलरहरूले त अझ 50% पनि गरिदिन्छ। सो तपाईँले जम्मा 5% मात्रै कन्भर्जन गरिराख्नु भएको छ नि त इनबाउन्ड मेसेजको। यसको मतलब के हो त? यसको मतलब लिकेज हो है त। फेरि यहाँ अर्को एउटा कुरा छ, मेसेज त आयो, तपाईँले लिड म्याग्नेट जेनेरेट गर्नु, मलाई मेसेज गर भनेर, त्यो मेसेज गर भनेर गरेको लिड म्याग्नेटमा आएको मेसेजमा यदि 5% सेल भइरहेछ भने फेरि त्यो राम्रो कुरा हो। अपोइन्टमेन्ट बुकमा कति कन्भर्जन भइरहेछ? So you need to understand like this है, यसलाई बुझ्नुहोस्, मैले भन्न खोजेको कन्सेप्ट चाहिँ अन्डरस्ट्यान्ड गर्न ट्राई गर्नुहोस्। अब तपाईँले यो लिडहरूलाई ट्र्याक गर्नु पर्यो होइन त, किनभने यसले गर्दा थाहा भयो मान्छे कति आइरहेछ, कहाँबाट आइरहेछ, कति कन्भर्जन भयो, कति हुन सक्थ्यो र मैले के कुरामा अब काम गर्नुपर्छ भनेर बुझ्नुभयो। अब मानौ लिडै आएको छैन, लिडै आएको छैन अनि तपाईँले आफ्नो सेल्स टिमलाई किचकिच गरिराख्नु भएको छ, खै त सेल्स भएको, खै त बेचेको भनेर। अब लिडै छैन भने त कसरी सेल गर्नु सेल्स टिमले? That's not possible. So मार्केटिङमा काम गर्नु पर्यो। So this is the reason why you need to track lead. लिडलाई तपाईँले त्यही भएर ट्र्याक गर्नुपर्छ। अब फोर्थ कुरा जुन तपाईँले ट्र्याक गर्नुपर्ने छ त्यो भनेको चाहिँ सेल्स हो। कति नयाँ मेम्बर आए, तपाईँले कति बेच्नुभयो त एभ्री मन्थ। लिड त तपाईँले ट्र्याक गर्नुभयो, लिड ट्र्याक गरेर तपाईँलाई थाहा भयो कि एभ्री मन्थ कतिजना मान्छे आइरहेछ। अब तपाईँले कतिजना मान्छेले किनिरहेछ भनेर पनि ट्र्याक गर्नु पर्यो र कुन सेलरले कतिजनालाई सेल गर्यो त्यो पनि ट्र्याक गर्नु पर्यो। यसले गर्दाखेरि के हुन्छ भने तपाईँको जिममा नयाँ मेम्बर त कति आए त्यो थाहा भयो, अर्को कुरा तपाईँको रेभिन्यूको कति पर्सेन्ट सेल्सबाट आयो त्यो पनि थाहा भयो कि। अनि यसले अर्को एउटा कुरा के थाहा भयो भने तपाईँको जिम ग्रो भइरहेको छ या छैन त्यो पनि थाहा भयो। सो तपाईँले सेल्स पनि ट्र्याक गर्नु पर्यो। सेल्स ट्र्याक गर्ने भन्दाखेरि फेरि तपाईँले पिटी मात्रै ट्र्याक गर्ने होइन, सबै कुरा इच एन्ड एभ्रिथिङ तपाईँले ट्र्याक गर्नुपर्छ। पर्सनल ट्रेनिङ कति सेल भयो, च्यालेन्ज मेम्बरहरू कति आए होइन त, ग्रुप क्लासहरू कति सेल भयो, सप्लिमेन्टहरू कति सेल भयो, everything you need to track. अब लास्ट कुरा जुन तपाईँले ट्र्याक गर्नुपर्छ त्यो के हो? चर्न। चर्न भनेको तपाईँको जिमलाई कतिजना मान्छेले छोडेर गए त, यो कुरा पनि तपाईँले ट्र्याक गर्नु जरुरी छ। कतिपय सिचुएसनमा के हुन्छ भने तपाईँको जिममा 10जना मान्छेले छोडेर गइरह होला अरे एभ्री मन्थ होइन, र तपाईँले सोचिराख्नु भएको छ कि मैले 9वटा सेल गरेँ यो महिना, वाउ, तर तपाईँको जिम त डाई भइरहेछ, किनभने 10जना मान्छेले छोडेर गयो, तपाईँले 9 9वटा सेल गर्नुभयो। सो यो महिना एकजना मान्छे घट्यो, तपाईँको जिम त ग्रो भएन। तपाईँलाई अब ग्रो हुनु छ भने तपाईँले 11वटा सेल गर्नु पर्यो होइन त। अनि अर्को कुरा चर्न किन थाहा पाउनु जरुरी छ भने तपाईँको चर्नले चाहिँ के भन्छ भने तपाईँको सर्भिस कतिको राम्रो छ, तपाईँले रिटेन्सनमा कतिको काम गर्नुभयो भने थाहा दिन्छ। मिनिमम पनि जिमहरूको चर्न चाहिँ 3%सम्म ल्याउन सकिन्छ। अब कम्प्लिट जिरो त जिमको चर्न हुँदै हुँदैन, that's why gym needs to advertise a lot होइन। तर तपाईँ 3%सम्म आउन सक्नु हुन्छ, खोज्नुपर्छ। त्यो 3%सम्म आउनको लागि पनि तपाईँले चर्न त ट्र्याक गर्नु पर्यो नि त, कतिले छोडेर गए के गरे भनेर पनि थाहा पाउनु पर्यो। सो यति भन्दै म यो भिडियो सकाउँदैन, म तपाईँलाई अझै दुई तिनवटा बोनस टिप पनि दिन्छु, बोनस कुराहरू पनि भन्छु जुन तपाईँले ट्र्याक गर्नुपर्छ। र फर्स्ट कुरा जुन तपाईँले ट्र्याक गर्नुपर्छ त्यो हो क्याक। एउटा कस्टमर जिममा ल्याउन तपाईँले कति पैसा खर्च गरिराख्नु भएको छ यो कुरा पनि तपाईँले ट्र्याक गर्नुपर्छ। अनि अर्को कुरा जुन तपाईँले ट्र्याक गर्नुपर्छ त्यो हो लाइफ टाइम भ्यालु। एउटा कस्टमरले तपाईँको जिममा आइसकेपछि कति पैसा खर्च गर्छ त्यो पनि तपाईँले ट्र्याक गर्नु पर्यो, सो that तपाईँलाई थाहा होस् कि ए यो कस्टमरले यो जिममा आयो भने 10 लाख खर्च गर्छ, यो कस्टमरलाई म जिममा ल्याउन 1 लाख खर्च गर्छु। यदि मैले 1 लाख खर्च गरेर यो मान्छेलाई मैले यहाँ ल्याएँ भने यसले 10 लाख खर्च गर्छ, त्यो 10 लाख खर्च गरेकोमा मलाई प्रफिट 4 लाख हुन्छ, त्यो 4 लाख प्रफिट भयो भने त म 1 लाख त खर्च गर्न सक्छु। सो यसरी तपाईँ सोच्न सक्नुहुन्छ यदि तपाईँले क्याकलाई र लाइफ टाइम भ्यालुलाई ट्र्याक गर्नुभयो भने। अनि अब अरू कुराहरू पनि छन् जुन तपाईँले ट्र्याक गर्न सक्नुहुन्छ, त्यो कुरा चाहिँ म तपाईँलाई अरू अरू भिडियोहरूमा भन्नेछु। तर यो कुराहरू चाहिँ these are the things that are really important. So यति भन्दै म यो भिडियोबाट बिदा माग्छु। यदि तपाईँलाई पनि आफ्नो जिमलाई ग्रो गर्नु छ भने चाहिँ you can always message me, contact me. So bye bye, see you in the next video.